यति बेला चाहिँ म छु स्याङ्जामा। अनि आज चाहिँ यो कुलपूजाको डे 2 छ। डे 2मा के हुँदैछ भन्दाखेरि आज चाहिँ चारवटा बोका छन् हामीसँग। हिजो एउटा बोका बलि दिइसकेका छौँ हामीले। मामा यो कहाँ घुमाउनु लान्ला हामीले? ए ओके, घर घुमाउनुपर्छ अरे। यो एक राउन्ड घर घुमाएपछि गाडी आइसकेको छ। त्यो गाडीमा हालेर चाहिँ हामी फेरि पनि त्यही कुलपूजा गर्ने ठाउँमा जान्छौँ। अहिले पनि गाडी आइसकेको छ। अहिले चाहिँ केटाहरू पुरै घुमाइरहेछन्। सानो बाबु हाई भनिदेऊ। यो सबै पूजा गरेको बोकाहरू हो कि? ए रातै भएको छ।
होइन, यता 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 यतापट्टि यतापट्टि।
त्यो किन हो?
हो there हो there हो, त्यहाँ गर्ने काम छ।
के बाटो त छैन क्या साथी?
छैन नि त्यहाँ बाटो।
ए घारी घारीमा चाहिँ अब यहाँ चाहिँ घर घुम्दाखेरि नै एडभेन्चर होला जस्तो छ है। यस्तो भिड रहेछ है। ए भुइँकटरको बोट रहेछ यार यहाँ त। भुइँकटर होइन त यो? कस्तो गाउँको भाइब्स याद आयो आज चाहिँ। हाम्रो गाउँतिर पनि वाइल्ड भुइँकटर हुन्थ्यो क्या, यतातिर पनि भुइँकटरै भुइँकटर रहेछ। अब हिजो चाहिँ के थियो भन्दाखेरि पुरै नेपाल अधिराज्यभरिबाट नै दाजुभाइ दिदीबहिनीहरू आउनुभयो, भाकल गर्नुभयो, भेटी चढाउनु भयो, त्यो सबै भयो। अनि आज चाहिँ अब रोकाहरूको स्पेसल्ली चाहिँ आज, अनि आज 12 बजीदेखि चाहिँ फेरि नयाँ भाकल राख्ने चाहिँ सुरु भइसकेको छ अरे। हिजो चाहिँ पुरानो भाकलको लागि भयो भने आज 12 बजीदेखि चाहिँ अब नयाँ भाकलको लागि सुरु भइसकेको रहेछ क्या। अनि हामी 1 बजीतिर गएको थियौँ, पुरै नाचगान पुरै झिलिमिली यस्तो रमाइलो थियो। तर त्यतिखेर अब निन्द्राकै तालमा गएको भएर मैले क्यामेराहरू लग्न पाएको थिइनँ क्या, तर भाइब्स चाहिँ गुड थियो। के थाक्यो क्या, घर घुमेर आइयो। ओ त्यहाँ हुनुहुन्छ बुवा चाहिँ हो, घरको मुख्य बुवा, मूल बुवा ऊ माथि हुनुहुन्छ। किरणको मम्मी चाहिँ यहाँ हुनुहुन्छ है, किरणको ड्याडी चाहिँ उहाँ हुनुहुन्छ। Bye bye. ओइ आन्टी आज हजुर पनि जाने भन्नुभयो होइन? ओए बोकाले त नि
यो लिङ्गो अङ्कल त्यहाँ राखिदिनु कसको हो यो?
यो चाहिँ हामी किन लान्छौँ भनिदिनुहोस् त।
कोपिला।
यो निगालो चाहिँ हामी किन लग्छौँ?
यो खै पहिल्यैदेखि लाने।
यो एउटा यो नियाला भनेको एउटा घरको
हजुर
निशान हो।
ए हजुर हजुर,
जतिवटा बोका छन् नि त्यतिवटा नियाला चाहिन्छ।
भनेपछि हामीले चारवटा निगालो लानु।
हाम्रो चारवटा।
ए उहाँहरूले दुईवटा लानुभएको छ। ए ओके
पक्नु न हात। यसलाई समात्नु त म हाल्छु।
हुन्छ। ल 1 2 3 4 5 6।
छे
हामी चाहिँ 1 2 3 4 5वटा, यो पनि होइन, 1 2 3 6वटा ल, 6वटा बोकाहरूको साथमा चाहिँ हामी अब फेरि कुलपूजा गर्ने ठाउँमा के भन्छ त्यसलाई, थान, कुल मन्दिरतिर अघि बढ्दैछौँ।
थानमा कुल मन्दिरमा
अब सेम हिजोकै जस्तै त हो नि रुटिन त होइन?
अँ त्यही हो।
आज अलिक ढिला हुन्छ हिजोभन्दा,
अनि अब ढिला हुनाले कति?
आज यस्तै 2-3 बजे मात्रै काट्छ बोकाहरू।
2:30 3।
ए तर हाम्रो फर्स्टमै त हुन्छ नि होइन?
त्यस्तै हो।
आ कुल
आज त यस्तो हुन्छ, फर्स्टमा भन्दा नि यस्तो आफ्नो मौला हुन्छ, त्यहीँ काटिन्छ क्या आज।
ल
हिजोको जस्तो त्यो ऊ हुँदैन के।
हिजो चाहिँ अलि त्यो अब लथालिङ्ग हुँदैन भनौँ न। आज मेन त रोकाहरूको मात्रै हुन्छ नि त होइन?
हिजो बाहिरी मान्छे भएर अलि
दाजुभाइ बाहिरी मान्छे भएर चाहिँ अलि ल्याङ भएको के।
आज त खालि घरको मात्रै हो,
ल तिमीले चप्पल लाऊ भनिहाल्यौ, मैले पनि चप्पलै लाएर आएको आज।
चप्पल लगाएर कुचेरै भ्याउँछौँ कि
सबै चप्पल लगाइएको छ अब, नत्र भने त आज लामै छैन चप्पल।
म त यता पछाडि फर्केर
ढोकेर
यो बोका चाहिँ अलिकति आतङ्ककारी रहेछ।
भोट दिन पर्छ। अलि आतङ्ककारी होइन।
ल हिजो चाहिँ हामी यतापट्टिबाट गएको थियौँ, तर आज चाहिँ यो गेटबाट छिरेर जाँदैछौँ हामी। अब यहाँ के कुर्न लगाएको हामी?
सबै उता हाम्रो दाजुभाइहरूलाई कुरेर अनि सँगै जाने, बाजा आउँदैछ, बाजा बजाएर जाने।
ए ओके, कुर्ने चाहिँ कहाँ, यहाँ कि अलि तल?
अलि तल, अलि तल।
बोकाहरूसँग आएर पुरै आज त जिउ नै बोका बोका गनाइरहेछ। अलिकति तल गएपछि चाहिँ सबजना दाजुभाइहरू एकै ठाउँमा भेला हुने, अनि भेला भएर चाहिँ सबजना सँगै जाने भनेर भन्नुभएको छ। अनि बाजागाजा पनि आउँदैछ अरे। किरणलाई बोका सम्हाल्न गाह्रो भइरहेछ है। यो फेरि कालो डेन्जर ठुलो पनि रहेछ। अनि
त्यो कम्मर ल्याउने परेर भन्नु त।
ल क्या सफा छ क्या पानी यो खोला। अनि ऊ यहाँनिर चाहिँ अब सबजना कलेक्ट हुँदै हुनुहुन्छ भनौँ न, सबजना दाजुभाइहरू चाहिँ यहाँ भेला हुने, अनि यहाँ भेला भएर चाहिँ सबजना एकैचोटि चाहिँ यहाँबाट जाने। आछु स्विमिङ खेल त कस्तो सफा छ क्या। हामी चाहिँ अब सबजना दाजुभाइहरू एक ठाउँमा भेला भएर जाने भन्ने कुरा थियो, तर के भन्दाखेरि अब अरू चाहिँ उताबाट रोडबाटै जानु भएछ क्या।
टाढै हो क्या पानी।
हामी यहाँ कति एक घन्टा जति कुऱ्यौँ होला आमा।
2 घन्टा भइसक्यो बाबु।
अनि त्यही भने आमालाई तनाव भइसक्यो होइन त? के भन्नुहुन्छ त्यस्तो?
कति चिसो भइसक्यो।
अनि आमालाई चिसो भएपछि छोडेर जाने मान्छेलाई के भन्नुहुन्छ आमालाई भन्नु त?
मैले के हरामी सिलपट हरामी कुरेर साह्रो भयो नि त हामीलाई।
जाडो पनि भयो होइन,
हो नि त, जाडो खोला चिसो खाएर बसियो, बाजासित जाने भनेर बसेर पैसा उठाएर त्यति गरेर अनि लगला पनि बनाउने त हामीलाई।
अनि लास्टमा छोडेर गयो होइन। यस्तो चाहिँ गर्नु हुँदैन थियो है।
त्यो चाहियो पहिला पनि हिँड्ने त यहीँबाट बाबु, यहाँबाट माथिबाट यहाँ आउँदा एकचोटि, नत्र हामी वनको बाटो हो क्या माथिबाट।
हजुर, पहिला पहिला चाहिँ वनको बाटो आउनुहुन्थ्यो।
वनको बाटो डाँडे गाउँ हो भन्ने ठाउँ हो, रुवा निक्लिएर झर्ने
हजुर
वनै सालगाडीको बाटो हेर यति छ बाटो, हेरी बडा बडा पाठा लिएर दुईवटा दामरा लाउने हुन्थ्यो पाठा त।
हजुर, ए हजुर। अहिले गाडी भएर अलिक सजिलो चाहिँ भएको छ है,
अलिकति सजिलो भयो।
तर त्यतिखेर हिँडेर आउँदा नि मजा त छुट्टै हुन्थ्यो नि फेरि।
सबै रमाइलो हुन्थ्यो नि, धामी नाच्ने कोही कोही एउटा दुइटा नाचे नि राम्रो हुन्थ्यो क्या बाबु।
हजुर हजुर हजुर। ल यसरी जाँदैछौँ हामी।
प्रकाश त गाला हिर्काउने जस्तो छ त।
ऊ त्यहाँनिर हो मन्दिर चाहिँ देखिरहेछ होइन।
मन्दिर देखियो।
अहिले चाहिँ हामी खोलाको तिरैतिर जाँदैछौँ, अरू सबजना चाहिँ यता अगाडि हिँड्दै हुनुहुन्छ, आमा र म चाहिँ यता पछाडि हिँड्दैछौँ। अब चाहिँ हामी मन्दिर नजिक आइपुग्न लाग्यौँ। अब के छ भन्दाखेरि हिजो चाहिँ सबजना मिक्स्ड हुनुहुन्थ्यो, मेन प्रोग्रामहरू बलिहरू चाहिँ यता भएको थियो भने आज चाहिँ अब रोकाहरूको मात्र छ नि त, अनि यो रुखमुनि यो एरियामा हुन्छ अरे। ल हामी आइपुग्यौँ है, पुरै चहल पहल सुरु भइसकेको छ यहाँ। हेर बोकै बोका देख्न सकिन्छ है, यता माथि पनि त्यस्तै छ है। ल भन के भन्नु छ,
दाइलाई सपोर्ट गर्नु है सबैजनाले, युट्युब च्यानलमा हाल्नुहुन्छ भने होइन।
तिम्रो नाम के हो?
मेरो नाम अश्विन रोका होइन, म चाहिँ बुटोलबाट। केही आफ्नो ऊ दिनुपर्छ के भन्छ अरे, अब नाम दिएर त केही कसैले चिन्दैन, तर त्यो के भन्छ नि, के भन्छ अरे, फेसबुक आइडीहरू
के दिन्छ? देख्न केटीहरूले रिक्वेस्ट पठाउँछ कि?
होइन होइन, के भन्छ अरे, म्यारिड भनेर नभन्नु।
लु यहाँबाट अब पुरै बोकै बोका छ नि, यो सबै बलिको लागि राखेको। ल ओए यहाँ छ हाम्रो किरण दोस्त। अलि नजुत्ने गरी बान है सुरुमै, अब यसले त हान्छ क्या यार।
डेन्जर छ। आम्मामा, यहाँ रहेछ नि त असली। एउटा कुरो के छ भन्दाखेरि हिजोभन्दा चाहिँ अलिकति ढिला सुरुवात भएको छ। अहिले कति बज्यो भन्दाखेरि अहिले 11:09 भइसकेको छ। ल आज चाहिँ मेन हुने भनेको चाहिँ यो एरियामा हो। अनि कस्तो हुन्छ नि यस्तो कुलपूजामा अरू कुलको मान्छेहरू फ्याट्ट छिरिहाल्नु हुँदैन क्या, त्यही भएर म चाहिँ सकेसम्म अलिक टाढै बसेर खिचिरहेको छु। तपाईँहरू पनि कोही साथीभाइहरूको यस्तो कुलपूजामा जाँदै हुनुहुन्छ भने चाहिँ फ्याट्ट छिरिहाल्नु भएन, सोध्नु पऱ्यो कहाँसम्म मात्र जान पाइन्छ भनेर। अब सम्हाल्न सकिँदैन यिनीहरूलाई त, यहाँ न यिनीहरूको फेरि छुट्टै छ। यो जुत्न थालिसक्यो, उता भाग्यो कुन चाहिँको
यो हाम्रो चाहिँ चारवटा होइन, 1 2 3 4 होइन,
कुन ख मैले त बिर्सिसकेँ कुन कुन रे?
1 2 3 4
चारवटा। ए ओके।
चारवटा हाम्रो, अनि अर्को दुईटा चाहिँ खै
साथीहरू बिस्तारै।
अर्को छैटौँ।
आन्टी मुस्कुराउँदै हुनुहुन्छ त्यहाँ। यतिखेर चाहिँ अब एकछिन धामी नाच हेरियो, अनि दाजुभाइहरू चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट गाउँहरूबाट चाहिँ धामी नाच गर्दै गर्दै आउनुभएको थियो, त्यो हेऱ्यौँ एकछिन। अनि अहिले चाहिँ हामी यता फुड स्टलतिर, मेलामा आएपछि यसो खाना त चाख्नै पऱ्यो, त्यसमाथि अब यस्तो यो जुन मेलामा आएपछि यो स्टल स्टलमा फुडहरू टेस्ट गर्न हिँड्नुको मजा पनि बेग्लै हुन्छ। आज अघि बिहानदेखि अहिलेसम्म हामीले बहुत कुरा ट्राई गरिसक्यौँ, चियाहरूदेखि लिएर अनि त्यसपछि तरकारी, जेरी, पुरी यताउति सबै ट्राई गर्दैछौँ। अहिले पनि हामी यतै फुड स्टलमै छौँ। पूजा चाहिँ उता पर भइरहेछ, त्यही नै हो अहिलेको अपडेट। अनि स्टलको दिदी चाहिँ यहाँ हुनुहुन्छ हामीसँग। अनि अर्को एउटा भनेको चाहिँ स्याङ्जा चाहिँ सुन्तलाको लागि एकदमै फेमस हो, तर आएदेखि अहिलेसम्म एक गेडो पनि सुन्तला मुखमा परेको छैन। अब हाम्रो प्लान भनेको चाहिँ टक्क बदम छ नि उता, बदम एक पोको बदम लाने अनि 1 केजी सुन्तला लगाएर उता चौरमा बसेर मस्त बदम र सुन्तला हान्ने प्लान छ। ल यहाँ हाम्रो बदम आइसकेको छ। अनि स्याङ्जा आएर एउटा पनि सुन्तला खान पाएको थिएन भन्ने बित्तिकै ऊ त्यहाँ बाजेले चाहिँ हामीलाई सुन्तला दिनुभएको छ। बाजेलाई thanks. कस्तो छ, मिठो छ? मिठो छ, झन् फोकटमा आएर पाएछ है, मिठो।